पूर्व प्रहरी समेत रहनुभएका रमेश खरेलले यति बेला आफै कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। उहाँले जुन खालको काम गर्नुभयो अलिकति आफ्नै अलोकप्रियताको लागि एक कदम अगाडि बढ्नु भएको जस्तो देखिन्छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप प्रसाई। प्रदीप सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले पत्रकारितामा लामो अध्ययन गर्नुभयो, अहिले जुन खालको पत्रकारिता गरे सँगसँगै उहाँले एउटा कर्मचारीलाई मुद्दा हाल्नु जानु कतिको जायज हो?
हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि कुनै पनि नेपालीले कोही मानिस भ्रष्टाचारमा लिप्त छ भने त्यो जानकारी पाएमा मुद्दा हाल्ने उसलाई अधिकार हुन्छ, उसले हाल्छ त्यसमा। तर अहिले जुन तपाईँले जुन कुरा प्रसङ्ग ल्याउन खोज्नु भएको छ, जुन रमेश खरेलजी भन्दै हुनुहुन्छ, अब रमेश खरेलजी केही समय अगाडि नेपाल प्रहरीबाट अवकाश प्राप्त गरेका प्रहरी नायब महानिरीक्षक हुन्। अब उनी पनि प्रहरीमा अब काम गर्दाखेरि अलिकति दबङ्ग शैलीमै प्रहरी सङ्गठनमा काम गरेको भन्ने कुरा आउँथ्यो। अनि त्यस पछाडि उहाँमा राजनीति महत्त्वाकाङ्क्षा जागृत भयो। उहाँ दुईचोटि चुनाव लड्नुभयो, तर उहाँले प्रहरीमा हुँदाखेरि केही काम गरे तापनि प्रहरीले जे गर्नुपर्थ्यो उहाँले त्यही गर्नुभएको थियो, अरू खासै केही गरेको थिएन। सरकारको तलब भत्ता खाएर वर्दी लाएपछि सेवा सुविधा उपभोग गरेपछि एउटा प्रहरीले जे गर्नुपर्छ त्यही काम गरेको हो। तर नेपालमा सबैले आफ्नो कर्तव्य निर्वाह नगर्ने हुनाले उनले गरेको कामलाई ठुलो देखियो र अलिकति अब त्यसलाई मान्छेले हाई हाई गरे भनौँ न। गर्नुपर्ने सबै प्रहरी अधिकृतहरूले या प्रहरी जवानहरूले, त्यो सङ्गठनका सदस्यहरूले त्यही नै काम हो, त्यस्तै काम हो। अनि उनले अलिकति अरूभन्दा कम्पेरिटिभली इमान्दारी साथ काम गरेपछि उनको पक्षमा जनमत देखियो। तर पब्लिकमा उनको कुनै त्यस्तो प्रहरीले बाहेक अन्य सामाजिक कामहरू गरेको पृष्ठभूमि थिएन। त्यो नभएपछि उहाँ दुईचोटि चुनाव लड्नुभयो, एकचोटि काठमाडौँतिरबाटै लड्नुभयो, एकचोटि अब उता बारातिर गएर लड्नुभयो।
सर एकछिन रोके, तपाईँ त्यसमा एकछिन पछि आउँला। यति बेला विशेष गरी चाहिँ हिजो उहाँलाई पनि दबाङ शैलीमा जुन खालको काम गर्नुभयो लोकप्रियता पाउनु, यति बेला कुलमान घिसिङको पनि त लोकप्रियता उत्तिकै छ, त्यसलाई सम्बोधन गर्न चाहिँ उहाँले सक्नु भएन कि हिजो आफ्नो हायाईमा चाहिँ ताली बजाउनु भयो र आज कुलमानको हायाईलाई चाहिँ उहाँले गाली स्वरूप अगाडि बढ्नु भएको हो कि?
हेर्नुहोस्, कम्पेरिटिभली नेपालमा भएका विद्युत प्राधिकरणमा अहिलेसम्म जति विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भए तीभन्दा कम्पेरिटिभली कुलमानले बढी काम गरेका छन्, छिटो काम गरेका छन् र उनीमा अलिकति काम गर्ने तदारुकता छ, मिलिटेन्सी छ भन्छु म। तुरुन्तै मार्च गर्न सक्छन्। मार्च the quick भन्ने बित्तिकै, आदेश आउने बित्तिकै जस्तो सेनाले मार्च गर्छ त्यसरी नै कुलमान आफ्नो उसमा कसैको आदेश बिना पनि मार्च गरिरहेका छन्। काहीँ विद्युतमा समस्या आयो, विद्युत प्रसारण प्रणालीमा समस्या आयो, जेनेरेसनमा समस्या आयो, यता डिस्ट्रिब्युसनतिर केही समस्या आयो भने उनी 12 बजे राति पनि नभइकन आफै कुद्छन्। यो एउटा उनको पोजिटिभ कुरा हो। अब कुरा के छ भन्दाखेरि अब भ्रष्टाचार भएको छ भनेर हाम्रो खरेलजीले भनिरहनु भएछ, पूर्व प्रहरी नायब महानिरीक्षक खरेलजीले। अब भ्रष्टाचार गर्ने छुट त कसैलाई छैन। यदि साँच्चैकै भ्रष्टाचार भएको भने उजुरी हाल्नलाई सबैलाई छुट छ, तपाईँ हामी जसले पनि कसैको विरुद्ध उजुरी हाल्न सक्छौँ, त्यो कुनै गलत कार्य चाहिँ होइन। तर अहिले चाहिँ बेमौसममा बाजा बजाए जस्तो देखियो। अहिले चाहिँ कुलमान चाहिँ सरकारसँग लडिरहेकोलाई यही बेला चाहिँ अब उहाँले फेरि यत्रो वर्षसम्म चाहिँ किन उहाँलाई उजुरी हाल्न जानु भएन अख्तियारमा, अहिले चाहिँ उहाँ प्रमाणसहित भनेर जानुभएको छ। त्यसले गर्दाखेरि यो अलि त्यति उपयुक्त समय चाहिँ थिएन। किन भन्दाखेरि प्राधिकरण अहिले व्यापारीहरूसँग लडिरहेको छ, राष्ट्रको राजस्व जोगाउनलाई प्राधिकरणको बक्यौता उठाउन लागिरहेका बेला यो बेला चाहिँ हामीले कुलमानलाई सपोर्ट गरेर त्यो पैसा चाहिँ सरकारको खातामा व्यापारीले जुन तलमाथि गर्न खोजेका छन्, व्यापारीले घोटाला गर्न खोजेको पैसा चाहिँ ल्याएर सरकारको खातामा भनौँ विद्युत प्राधिकरणको खातामा ल्याएर त्यो देशलाई चाहिँ नाफामा लानुपर्ने हो, व्यापारीले तिर्लाई तिराएर। तर यति बेला चाहिँ उहाँहरू किन मुद्दा हाल्न जानुभयो त्यो चाहिँ मैले बुझ्न सकिनँ।
अब ओह्रालो लागेको बाछालाई मृगले पनि खेद्छ भने जस्तो यति बेला उहाँले जेलै हाल्ने समेत कुरा गर्नुभएको छ। त्यति मात्र होइन, उहाँले गल्ती गरेको सबै प्रमाण जुटाउँदैछु पनि भन्नु भइरहेको छ। समग्रमा यता सरकारले हटाउने, तपाईँले भन्नुभयो सरकारले हटाउने जुन खालको चेष्टा गरिरहेको छ त्यसमा थप बल पुर्याउनको लागि रमेश खरेल चाहिँ अगाडि बढ्नुभयो होइन?
अब के छ भन्दाखेरि ओह्रालो लागेको मृग भन्ने यहाँले उदाहरण दिनुभयो कुलमानलाई, त्यो कुरा म मान्न तयार छैन। उनी ओह्रालो लागेको मृग होइनन्। अहिले चाहिँ जसरी यो सेयर बजार चाहिँ अब बुल ट्रेन्डमा गइरहेछ, बियरिस ट्रेन्डमा छैन, उकालो लागिरहेछ, त्यसरी उनको व्यक्तित्व चाहिँ उकालो लागिरहेको छ। त्यो उकालो लागेको व्यक्तित्वमा चाहिँ अब यसले यो अहिले उहाँको जुन उजुरी छ अख्तियारले छानबिन गरेर केही फल्टहरू भेट्यो भने चाहिँ त्यसमा अलिकति चाहिँ तल ओह्रालो लाग्ने हुन्छ, त्यसमा भनौँ न करेक्सन आउन सक्छ। जसरी सेयर बजारमा करेक्सन आउँछ बेला बेला त्यसरी करेक्सन आउन सक्छ। तर कसैले राम्रो काम गर भन्दैमा भ्रष्टाचार गर्ने छुट पाउनुपर्छ भन्ने कुरा चाहिँ म मान्ने तयार छुइनँ।
कुलमानजीले कहीँ कतै चुक्नु भएको छ, भ्रष्टाचार गर्नु छ भने त्यो प्रक्रियाले हो। तर अहिले चाहिँ कुलमानलाई खेदाइहाल्नुपर्ने या ओह्रालो लाग्ने गरी खेद्नुपर्ने या डाँडा कटाउनु पर्ने अवस्था चाहिँ अहिले छैन।
तपाईँको सङ्केत पनि त, शङ्का पनि त देखियो नि, कुलमानले पनि कतै भ्रष्टाचार गरेको छ कि भन्ने चाहिँ शङ्का हो।
शङ्का त को सुविधा पाइन्छ। अब उहाँले गरेको छ भनेर मैले अनुसन्धान गरेँ भन्नुहुन्छ। अब उहाँ पनि प्रहरीको एउटा अब वरिष्ठ अधिकृत हो, उहाँमा पनि केही अनुसन्धान गर्ने क्षमता होला, केही डकुमेन्टहरू होला र उहाँ जानुभएको होला। डकुमेन्टसहित त्यहाँ थुप्रो एउटा लामो पनि हालेको देख्छु। तर त्यो डकुमेन्ट हाले तापनि अहिले कुलमानले चाहिँ जुन प्राधिकरणको सम्पत्ति जोगाउनको लागि लागिरहेछन्, अहिले सरकारसँग स्वयं लड्दैछन् भने यो बेला अख्तियारको जुन अहिले उनको थाप्लोमा त अख्तियारको भारी बोकाइदिनु पर्ने चाहिँ अवस्था जुन अहिले सिर्जना गर्न खोज्दैछ त्यो अहिले उपयुक्त समय होइन, त्यो यो गर्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।
कतिपयले के भन्छन् भने माओवादीको पालामा उनी यसमा आएका हुन् र माओवादीले नै उनलाई अहिलेको जुन ठाउँमा छ पद दिएको हुन्, त्यसैले काङ्ग्रेसले चाहिँ नरुचाएको, काङ्ग्रेस र एमाले नरुचाएको, एमालेको सरकार आउन बित्तिकै कुलमानलाई चाहिँ हटाइहाल्छ भन्ने खालको आरोप चाहिँ अहिलेको सरकारलाई लागेको छ नि।
तपाईँले चाहिँ अब काङ्ग्रेस एमाले नरुचाएको भन्नु हो, मैले चाहिँ बुझेको अर्कै छ। फेरि माओवादीद्वारा प्रवर्धित अब र अत्यन्त रुचाइएको नेपाली काङ्ग्रेसबाट पनि मौन समर्थन पाएका व्यक्ति कुलमान हुन्। उनको प्रतिपक्षी भनेको, उनको अपोज गर्ने भनेको चाहिँ अब एमाले मात्रै हो। शेरबहादुर देउवासँग उहाँको असाध्यै राम्रो सम्बन्ध छ मैले बुझेसम्म। शेरबहादुर देउवाले अहिले खुलेर ओलीसँग सम्बन्ध बिग्रिन्छ भनेर अब कुलमानलाई समर्थन गर्न सकेका छैनन्। यद्यपि योभन्दा अगाडि शेरबहादुर देउवालाई कुलमानले खुसी नै पारेका थिए र शेरबहादुर देउवा कुलमानको पक्षमै छन्। बोल्न सक्छन् सक्दैनन् अब कुलमानको पक्षमा अहिले म भन्न सक्दिनँ, तर कुलमानको पक्षमा नेपाली काङ्ग्रेस समर्थनमै छ।
तपाईँको कुरालाई थप बल त हिजो महामन्त्री गगन थापाले भन्दै गर्दा पनि पुग्छ, यति बेला तपाईँकै कुरालाई चाहिँ बल पुग्ने त देखियो, तर यसमा अहिलेको सरकारमा पनि प्रतिपक्ष काङ्ग्रेसै छ पनि भन्छन् नि, के हो यो?
अब एउटा कुरा सरकारमा प्रतिपक्षी काङ्ग्रेस छ भन्दा अहिले काङ्ग्रेसका दुई महामन्त्रीहरूले सरकारको विरोध गरिरहेछन्। अब यो कोलिसन गभर्मेन्ट हो, एउटा पक्षले गरेको त्रुटि अर्कोले औँल्याउने हुन्छ। अब सामान्यतः सरकारमा बसेर सरकारको त्रुटि देखाइँदैन, तर नेपालमा त्यो परम्परा टुटिसकेको छ। सत्तारूढ दलकै सांसदहरूले पनि सरकारको जमेर विरोध गरिरहेका छन्। त्यो मानेमा अब अलिकति एमालेलाई यही बेला कमजोर पार्न सकिन्छ कि भनेर काङ्ग्रेसका दुई महामन्त्रीहरू लागेका हुन्। यद्यपि उहाँहरूमध्ये पनि एक महामन्त्रीको अब विगत त्यति सुन्दर र सुखद छैन, अलिकति विवादमा फँसेका व्यक्तित्व हुन् भन्ने कुरा चाहिँ आइरहेको छ। त्यो विवाद जुन उहाँको बारेमा आएको छ त्यसलाई नै आफूले पहिला स्पष्टीकरण दिएर अनि त्योबाट आफ्नो बारेमा नि छानबिन गरियोस् भनेर त्यस पछाडि अरूको छानबिन माग गरेको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। तर आफ्नो कुरा चाहिँ आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने प्रवृत्ति नेपालमा मौलाएको छ। अब त्यही
कतै काङ्ग्रेसभित्रको महामन्त्रीहरूले आफ्नो 84 मिसन 84 को लागि टार्गेट गराएर चाहिँ जनतामा लोकप्रियता हुनको लागि यो खालको हरकत त गरेका होइन?
यसो छ। अब मिसन 84 भनेको दिल्ली दूर है, त्यो अहिलेको कुरै होइन। अहिले 81 छ त 84को कुरा गर्नु। अहिले 81 वर्षभित्रै आर्थिक वर्ष 80 81 82 भित्र हामी के गर्न सक्छौँ त्यो अगाडि बढ्नु पर्यो। 84 भनेको त पछि जनतालाई झुलाउने टार्ने कुरा, अहिले 3-3 4-4 वर्ष छ त्यो कुरा, त्यसको केही औचित्य छैन। र नेपाली काङ्ग्रेसमा दुई महामन्त्री मध्ये अब विश्वप्रकाश शर्माको बारेमा त विवाद छैन अहिलेसम्म, कुनै पनि करप्सनको बारेमा उहाँको बारेमा सुनिएको छैन।
हो।
उहाँले भूमिका प्रभावकारी ढङ्गले महामन्त्रीको भूमिका निर्वाह गर्न सक्नु भएको छ छैन, त्यो आफ्नो कुरा, उहाँको क्षमता ल्याकतको कुरा हो, क्यापेबिलिटी कति छ उहाँको उहाँले जान्ने हो। तर सार्वजनिक उसमा चाहिँ भ्रष्टाचार गरेको आरोप उहाँमाथि छैन अहिलेसम्म, उहाँ निष्पक्षै र स्वच्छ छवि भएकै व्यक्तित्व हुनुहुन्छ। र अर्को महामन्त्रीज्यूमाथि चाहिँ विवादास्पद कुराहरू आएका छन्, विभिन्न खालका आरोपहरू उहाँमाथि अब जनसमुदायले लगाएका छन्। त्यसबारेमा उहाँले आफ्नो बारेमा पनि छानबिनको माग गर्नुभयो पार्लियामेन्टबाट, गरिमामय पार्लियामेन्टबाट चाहिँ ममाथि पनि यस्ता आरोप लगाए जनताले, ममाथि पनि छानबिन होस् फलानु फलानु विषयमा भनेर उहाँले माग गर्नुभयो भने चाहिँ अब उहाँको अब ग्रेटनेस देखिन्छ त्यसमा, त्यो चाहिँ उहाँले गर्नुभएको छैन।
अब काङ्ग्रेसमा त जो शेरबहादुर देउबाको पत्नीले केही नगरिकन केही हुँदैन भन्ने एउटा पुरानो परम्परा नि छ। अब त्यसमा महामन्त्रीहरूको यो आवाज कतिको जाला, कतिको प्राथमिकता राखेला, त्यो सँगै अब बालेन्द्र शाहले हिजो टुकुचा खन्छु भन्दै गर्दाखेरि टुकुचामा रोकियो अदालतबाट। अब यति बेला प्राकृतिकले पनि देखाइसकेको छ टुकुचा यहाँ छ है भनेर। अब यसमा चाहिँ अदालतले हिजोको पाठलाई पूर्ण पाठ गर्छ कि, अर्थात् बालेन्द्र शाहकै आफ्नो उद्देश्य अनुसार अगाडि बढ्छ टुकुचा?
होइन, बालेन शाह भनेको नेपाल आमाको जिउँदो सपुत रहेछन्। यिनले जुन काम गर्दैछन् त्यो अत्यन्त दूरदर्शी काम गरिरहेछन्, यिनमा दूरदर्शिता रहेछ। अब यो टुकुचा हामीले खोल्नुपर्छ, नखोलेमा यसले भयङ्कर विनाश अब डिभास्टेसन ल्याउन सक्छ भनेर उनले बारम्बार भनिरहेका थिए। वास्तवमा त्यो अहिले देखियो र त्यस्तो मूल सडकमा अहिले भ्वाङ परेको छ, ठुला ठुला गाडी नै त्यहाँभित्र समाहित हुने खालको छ, गहिरो खाल्डो परेका छन् भनौँ न। अब त्यो भत्केको पनि अब दसौँ दिन भइसक्यो, अहिलेसम्म सडक विभागले त्यहाँ के हेरेर बसेछ, त्यो कुनै बनाउने मर्मत गर्ने केही त्यसको प्रक्रियै छैन। अब यस्तो देशको राजधानी त्यस्तो सेन्टरको ठाउँ त्यो प्राइम लोकेसनमा बाटो त्यसरी भङ पर्दाखेरि अब अहिले 10 दिन 15 दिनसम्म काम गर्न सक्दैन भने यो देशको सडक विभाग भनौँ, सरकारी संरचना भनौँ या केन्द्र सरकारले के काम गर्दो रहेछ भन्ने कुरा अब यसरी दुर्गममा यो घटना भएको भए के हुन्थ्यो? जुम्ला हुम्ला कालीकोट डोल्पा जस्ता ठाउँमा बाटो भत्क्यो भने कहिले बन्ने रहेछ त? 10 वर्ष पनि बन्ने रहन्छ। आज 10 दिन भइसक्यो। अब बालेन शाहलाई त्यहाँ काम गर्न दिनु भने त्यो अहिले 10-15 दिनमा उनले त्यसलाई त्यो बाटो फेरि जस्ताको तस्तै अपडेट गरिसक्थे, बनाइसक्थे भनौँ न। र उनको दूरदर्शिता कस्तो रहेछ भन्दाखेरि यो चाहिँ खोल्नै पर्छ, टुकुचा खोल्नुपर्छ, खोलिएन भने यसले ठुलो सङ्कट ल्याउँछ भनेको थियो। वास्तवमा त्यो कुरा एक बाई एक भइरहेछ। अब पहिला योभन्दा अगाडि तपाईँको पुतली सडकबाट बागबजार छिर्ने ठाउँमा पनि पुल भत्किएको थियो, त्यहाँ पनि बाटो बिग्रेको थियो 6-7 वर्ष अगाडि। त्यो बनाउन पनि 6 महिनाभन्दा बढी लगाएका थिए यहाँ, र अहिले त्यही हविगत भइरहेछ।
छैन क्या यहाँ हल्ला आउँछ
र ट्राफिकलाई केही समय डाइभर्सन गरेको उसलाई अहिले त पुरै त्यो बाटै बन्द गरेर मान्छे हिँड्न पनि नआउने भइसक्यो।
ए पर्दैन।
तैपनि सडक विभागले अब के जोखाना हेरेर बसेको छ, त्यो काम अगाडि बढाएको छैन। मलाई त आश्चर्य लाग्छ।
हिजो न्यु रोडमा फुटपाथ बढाउँछु भन्दै गर्दा त्यहाँ रातारात गएर भोलि बिहानै अर्थात् बिहानको भाले नबास्दै गएर सडक विभागले जुन खालको पुर्यायो, यति बेला त्यहाँ नखन्दा चाहिँ धेरै जनताले सडक विभाग र यता बालेन शाहको अर्थात् सरकारको चाहिँ साँच्चीकै युद्ध रहेछ भन्ने कुरा प्रश्न देखाए टुकुचाले, होइन त?
होइन, अब हिजो उहाँहरू चाहिँ केपी ओलीको प्रेस्टिजको कुरा थियो र उहाँले रातारात अब आफ्नो मन्त्रीलाई भनेर त्यहाँ हजारौँको सङ्ख्यामा पठाउनु भयो कामदारहरू। अब अहिले यसमा त उहाँ अर्को बाटो डाइभर्ट गरेर हिँड्नुहुन्छ, उहाँ प्रधानमन्त्री हुन्छ, बाटो खाली हुन्छ, उहाँलाई त बाटो बिग्रिँदा के फरक पर्छ? फरक त हामी जनतालाई पर्छ। उताबाट आउने गाडी सबै बन्द भयो, यताबाट जाने पनि बन्द छ। अब पहिला वान वे बनाएको गाडीलाई बाटोलाई टु वेमा परिणत गरिएछ, त्यसले गर्दा समस्या भइरहेछ जनतालाई। अब त्यो बाटो बनाउन आज 10-15 दिन भइसक्यो, केही पनि छैन। त्यो भङ जति परेको छ त्यसलाई तत्काल प्रिभेन्ट गर्नको लागि, थप भङ नपरोस्, थप नबगाओस् भन्नेको लागि अब केही प्रोटेक्सन स्परहरू हाल्ने, के गर्ने, त्यहाँ रिटेनिङ वालहरू लगाएर हुन्छ कि या के छ त्यो इन्जिनियरिङ उसमा के छ समस्या समाधान गर्ने बाटो, त्यो तत्काल फर्स्ट एडको रूपमा केही काम त गर्नु पर्थ्यो नि। त्यहाँ केही पनि छैन, सरकारको उपस्थिति छैन। त्यसले गर्दाखेरि जनता त, काठमाडौँका जनताहरू त सरकारविहीनताको, अभिभावकविहीनताको अवस्था रहेछन्। यसमा महानगरपालिकालाई काम गर्न दिनु भने त्यो एक हप्तामा समाधान हुन्छ।
यो भन्दै गर्दा तपाईँको लामो पत्रकारिताले यस्तो खालको घटना जुन टुकुचालाई अदालतले रोक्यो नि, अब यो अहिले प्राकृतिक रूपमा भङ परेको भनौँ एउटा खाल्टा परिसकेको देखेपछि अब अदालत आफू चुकेको जस्तो महसुस गरेर यसलाई बालेन्द्र शाहकै पक्षमा निर्णय लिन सक्ने सङ्केत कतिको देख्नुहुन्छ?
होइन, अब बालेन्द्र शाहको पक्षमा होइन, नेपाली जनताको पक्षमा दिनुपर्छ। त्यो नेपाली जनताको पक्षमा उनले गरेका थिए। खोला नालालाई ढाकेर छोपेर अब सप्रेस गरेर दबिँदैन, त्यसले आफ्नो उग्रता देखाउँछ कुनै दिन, त्यसले आफ्नो ठाउँ लिन्छ। अहिले खोला नालाले यस्तो बिगाएर यस्तो भयो उस्तो भयो हामी भन्छौँ, तर खोला नाला त पहिला पनि बगिरहेको थिए। अब त्यसको आफ्नो स्पेस थियो, बग्ने ठाउँ थियो। अब त्यो ठाउँलाई चाहिँ अब अहिले मान्छेले आफ्नो बनायो भनौँ न, अब त्यसलाई दोहन गरे, त्यहाँ घर बनाइयो। सब प्राकृतिक रूपमा बग्ने नदीको क्षेत्र हामीले इन्क्रोचमेन्ट गरेर तपाईँको के भयो त भन्दाखेरि संरचना बनाइदिउँ, भौतिक संरचना। त्यो सानो नदी हुन्जाले हिउँदोमा सुकेको बेला हुन्छ, तर कहिलेकाहीँ त अब 100 वर्ष एभरेजमा कति वर्षा हुन्छ त्यो हेरेर पुल बाटो घाटो खोलाको साइडमा छोड्ने हो, तर त्यो हेरिँदैन, केही स्टडी छैन। अनि खोलामा अब ठुलो वाल हालिदियो अनि त्यहाँबाट घर बनायो भाडा खाने उद्देश्यले, पैसा कमाउनलाई। त्यसले गर्दा यो समस्या भएको। यो टुकुचा खोला अविलम्ब खोल्नुपर्छ। बालेनको निर्णयलाई अब जनताले साथ दिनुपर्छ, अदालतले पनि त्यो जनताको भावनालाई आत्मसात गर्छ भन्ने मलाई विश्वास छ।
हिजो बालेन्द्र शाहले जनताहरूको टहरा भत्काउँदै गर्दा लोकप्रियता पायो, अहिले हिल्टन होटल पनि बिना नक्सा बनाइएको भनिएको छ। प्रश्न सोध्न मिल्छ भने बालेन्द्र शाहले केही पैसा खाएकै कारण हिल्टनमा कुनै पनि धक्का नपुर्याएको भन्ने आरोप लागेको छ। साँच्चीकै बालेन्द्र शाहले त्यो खालको हरकत गरे होला त?
मलाई त विश्वास लागेको छैन। अहिले नेपालमा 2-3 जना मेयर साहबहरू छन्, यी मान्छेहरू जनताका मान्छे हुन्, यिनीहरू भ्रष्टाचारमा अहिलेसम्म पसेका छैनन्, मेरो जानकारीमा छैन। अब यदि त्यस्तो कसैले पैसा खाएर त्यस्तो गरेको हो भने त त्यो दुर्भाग्य हो, तर मलाई विश्वास छैन बालेन्द्र शाहले पैसा खाएका छैनन्। त्यसमाथि कारबाहीको डोजर चाहिँ अब प्रक्रिया पुगेको छैन भने बालेन्द्र शाहले चलाउँछन् भन्नेमा मलाई विश्वास छ।
मेरो शङ्काको थप बल त पुग्ला नि। हिजो सुकुम्बासीहरूलाई डोजर हान्छु भन्ने, बिना नक्सा भएका टहराहरूमा डोजर हान्छु भन्ने बालेन्द्र शाहले भोलि हिल्टनलाई छोएन भने त यो कुरा मैले
त्यो त छुनुपर्छ नि, प्रक्रिया जस्तो नक्सा पास छैन, अरूलाई निर्माण गर्दाखेरि संरचना बनाउँदाखेरि भनौँ न जुन मापदण्ड लागू हुन्छ त्यो होटललाई लागू भएको छैन भने त त्यो त लागू गर्नुपर्छ, गरेन भने त शङ्का भइहाल्छ नि जनतामा। त्यसले गर्दाखेरि त्यो होटलमाथि त अब नियमसँग ढङ्गले त्यो बनेको छैन त्यो संरचना भने त्यसलाई डिमोलिस गर्नुपर्छ, त्यसलाई भत्काउनुपर्छ।
त्यो खालको आँट हिजो सरकारसँग जुधिरहेका बालेन्द्र शाह अझै पनि छन् त त्यो आँट?
अब जहाँसम्म मलाई छन् जस्तो लाग्छ त्यसलाई नियमसँग छैन भने त्यसलाई भत्काउनुपर्छ। अब सूचना पठाइसकेको छ होला जहाँसम्म लाग्छ। अब सूचनाको एउटा अवधि हुन्छ, आफै हटायो भनेदेखि त्यसलाई हटाउन दिने होइन भनेदेखि त्यसमा अब सरकारले के गर्नुपर्छ भनौँ न, स्थानीय सरकारले आफ्नो निर्णय लिनुपर्छ र प्रक्रिया अगाडि बढाउनुपर्छ।
त्यो सँगै बालेन्द्र शाहले केही दिन अगाडि माइकिङ गर्नुभयो, जो विनोद चौधरीले सञ्चालन गर्दै आएको एउटा स्कुलमा पनि अब यहाँ खाली गर्नु भनेर माइकिङ गरिसक्नु भएको छ। अब काङ्ग्रेसको शक्तिशाली एउटा सांसदले गरिरहेको काम गरिरहेको ठाउँमा बालेन्द्र शाह एउटाको कतिको तागत लाग्ला यो सरकारसँग भिड्नलाई?
हेर्नुहोस्, एउटा कुरा, ठुला धनी मानिसहरूले यस्ता एसियाली राष्ट्रहरूमा गलत काम गर्न सरकारलाई रिझाउन खोज्छन्, सरकारलाई आफ्नो बनाउन खोज्छन्। विनोद चौधरीले पनि पैसाको बलमा त्यो गर्न खोजेको होला, ऊ धनको धनी होला, उसले भौतिक सम्पत्ति जम्मा गरेछ, भौतिक चिज थुपार्न सक्ला, तर नेपाली जनताको शक्तिको अगाडि विनोद चौधरी भनेको नथिङ हो। एउटा मारवाडी त हो नि, हिजो लोटा बोकेर आएको, के हो त्यो? त्यो भगवान हो त? त्यो अलमाइटी हो त?
होइन होइन।
त्यो राजा कुनै महाराज धिराज त होइन नि त्यो अहिले, किनभने त्यो सिस्टम छैन नि नेपालमा। त्यसले गर्दा विनोद चौधरीको जग्गा खाली गर्नु छ, त्यो नेपाल सरकारको नाममा आइसकेको जग्गा हो, त्यसलाई खाली गर्नुपर्छ। गरेन भने त काठमाडौँवासीका हाम्रो नेपाली जनताको हातमा चाहिँ के दही जमेर बसेको छ? एउटा विदेशबाट आएको अनि नागरिकता लियो यताउति गएर अनि त्यसले आज यो देशै खाने।
तपाईँले हातमा दही जमेर बसेको छ भन्दै गर्दा हिजो गृहमन्त्रीको पनि हातमा दही जमेको थिएन। गृहमन्त्रीले हान्न नसकेको चौधरीलाई अब बालेन्द्र शाहले हान्न सक्ने क्षमता छ त?
ए बाबा, त्यहाँ कारवाही अगाडि बढेर त सरकारको नाममा आयो, नभए त 40 वर्षदेखि खाइरहेको थियो नि विनोद चौधरीले मेरो सम्पत्ति भनेर, त्यस्ता थुप्रै जग्गा खाइरहेछ।
त्यो हिजो जनताको प्रत्यक्ष शरीरमा असर गर्ने चाउचाउ पनि निकै विवादित बन्यो, तर पनि चाउचाउ विश्वव्यापी रूपमा व्यापार भइरहेको छ।
अब हेर्नुहोस्, जनता भनेको पनि हामी पनि मूर्ख छौँ, सरकार त पैसामा बिकेको छ, यो देशका जनस्वास्थ्यसँग खेलबाड गर्छ। अब त हामी नागरिक किन खान्छौँ त्यो कुपत्रु खाना?
Why why.
त्यसलाई त म नर्क खाना भन्छु। अहिले अरूले त पत्रु खाना भन्छन्, खाद्य पोषण र पोषणविदहरूले त्यसलाई पत्रु खाना भन्छन्, म त त्यसलाई नर्क खाना भन्छु। त्यो बन्छ कसरी? र त्यो खाएर शरीरमा क्यान्सर, सारा संसार अहिले किन क्यान्सर छ? यही चाउचाउ हो, अजिनोमोटो खाने अनि अरू अरू खाने, मरेका कुखुराका पखेटाहरू सबै लगेर त्यसमा पिसेर त्यसको झोल बनाएर त्यहाँ हालिएको हुन्छ, त्यो सबै खान्छन्। अनि त्यो खाएपछि मान्छे रोगी हुँदैन त? उसका छोराछोरीले खान्छन् त्यो? ऊ त गाउँको रोटी खान्छ घिउ दलेर, गाईको घिउ दलेर टिकडा खान्छ।
त्यो त एउटा कार्यक्रममा पनि उहाँलाई खानुभन्दा उहाँले खान अस्वीकार गर्नुभयो, तर जनतालाई त्यही चाउचाउ खुवाइराख्नु भएको छ। समग्रमा अब हामी भिडियोको अन्त्यमा पनि छौँ। यसरी बालेन्द्र शाहले चाहिँ ठुला ठुला शक्तिसँग मात्रै किन सिँगुरी खेलिरहेका छन्, तर आँट त गरे पनि उनले काम त सफल गरेका छैनन्।
हेर्नुहोस्, नेपालमा जति राजनीतिक शक्ति आए तिनीहरूले ठुलो ठुलो परिवर्तन गर्ने भन्दा पनि गरिब जनतालाई मात्रै धेरै दुःख दिए। अहिले बालेनले अलिकति ठुलैसँग पनि सिँगौरी खेलिरहेछन्। अब सुधार गर्ने भने त माथिबाटै सुधार गर्नु छ। पहिला त यी ठुला ठुला देश जसले कराकुरु खाएको छ भनौँ न, अब उखुबारीमा पसेको हात्ती भनौँ न, हात्ती जस्तो समाप्त पार्ने छन्, तिनीहरूमाथि कारवाही गर्नुपर्छ। अनि यो साना मसिनाको भनेको त बिस्तारै आफै कन्ट्रोल हुन्छ। यी त अब ठुला उखुबारीमा पसेका ठुलो मत्ता हात्ती हुने यो चौधरीहरू जस्ता व्यापारीहरू भनेको त अब यिनीहरूलाई तह लाउनुपर्छ। त्यो मत्ता हात्तीलाई त सामान्य शक्तिले तह लाउन सकिँदैन, तर त्यसलाई जसरी हात्तीसारमा लगेर तालिम दिएर त्यसलाई पक्रेर कजाएर त्यसलाई तह लाइन्छ, त्यसरी नै विनोद चौधरीलाई तह लाउँछ। तह लाउने प्रयासहरू पनि भइरहेछन् र निकट भविष्यमा अझ त्यसले त्यो तह लाउने प्रयास चाहिँ अझ शक्तिशाली बनेर आउँछ भन्नेमा मलाई विश्वास छ।
तपाईँले भन्नुभयो हात्तीले जुन खालको तालिम लिएपछि मात्र गति लिन्छ, अब बालेन्द्र शाहलाई चाहिँ यति बेला सरकारले चाहिँ यो तह नलागेको हात्ती हो, अब चाहिँ संविधान संशोधन गरेर भए पनि तह लगाउनु पर्ने प्रक्रियामा छ।
बालेन्द्र शाह तह नलागेको हात्ती होइन, बालेन्द्र शाह त बौलाएको हात्तीलाई तह लगाउने माउते हो।
सरकारले देखेको दृष्टिकोण त्यो हो नि।
त्यो बुझ कुरा बुझ्नुहोस्, माउते भनेको हात्तीलाई ह्यान्डल गर्ने, हात्तीको ड्राइभर गोठालो भनौँ न, माउत भन्छ त्यसलाई। अब बालेन्द्र शाहले त ट्र्याकमा ल्याउन खोजिरहेछन् भनेदेखि अब सरकारले कसरी तह नलागेको हात्ती भन्न मिल्छ? भन्नै मिल्दैन। त्यो कसले भन्छ? बालेन्द्र शाह भनेको त तपाईँको हात्तीको माउत हो, उसले हात्तीलाई ड्राइभ गर्छन्, हात्तीलाई हिँडाउँछन् भनौँ न, सही बाटोमा हात्तीलाई कज्याएर काम लगाउने हो र यात्रुलाई सफर गराउने, सैर गराउने भनौँ न, सफारी गराउने हो।
भनेपछि अहिलेको एउटा मेलो नलागेको हात्ती चाहिँ सरकार हो।
सरकार भनेको त अब कस्तो भनेदेखि नि हात्ती त हात्ती, तर कस्तो भनेदेखि नि मत्ता हात्ती छ, तर त्यो बौलायो अनि त्यो जङ्गल घरबाट फुत्केर गयो अनि त्यो बौलाएको छ त्यो हात्ती भनौँ न, घरमै पालेको तर जङ्गल गएरमा पस्यो, मोटायो, धेरै खायो, त्यस्तो हात्ती पहिला तराईमा झापा मोरङतिर खुब आउँथ्यो एउटा हात्ती। अब त्यो हात्ती सामान्य अवस्था सामान्य हुन्थ्यो, तर कहिलेकाहीँ सन्की चढ्यो भने त्यसले ठुलो उपद्रव गर्थ्यो। त्यस्तै सरकार भनेको चाहिँ अहिले त्यो मत्ता हात्ती, बौलाएको मत्ता हात्ती जस्तो हो। अब उसलाई के सन्की चढ्छ, घरि घरि के सन्की चढ्छ, त्यो सन्की अनुसार काम गर्छ। तर दिगो रूपमा अब तालिम प्राप्त हात्ती जसले मान्छेलाई सुरक्षित ढङ्गले सफारी गराउने, अब कामहरू गर्ने, मुढाहरू बोकाउने, काहीँ केही समस्या भयो भने रेस्क्यु गर्न प्रयोग गरिन्छ हात्ती, त्यस्तो हात्तीको आवश्यक छ। यो बौलाएको मत्ता हात्तीको आवश्यक छैन समाजलाई, देशलाई, राष्ट्रलाई।
तपाईँले लास्टमा जुन खालको एउटा सन्देश दिनुभयो, यो हात्तीले राम्रो काम गरोस् र आगामी दिनमा हात्तीको माउतेको रूपमा चाहिँ हामीले बालेन शाहलाई देख्न पाऊँ भन्दै भिडियोबाट बिदा चाहन्छु।
हो।
नमस्कार।
धन्यवाद, धन्यवाद।